यो म्यासेजको शीर्षक त्यसकारण यो सुकेका हाडहरूको बेँसी भएको यो घटनाबाट अगमवक्ता इजकिएलको जीवनमा उसले जो यो दर्शन देखेको छ, यो सुकेका हाडहरूको बेँसी र त्यहाँनिर के भएको थियो, के काम भएको थियो, त्यसबाटको आजको म्यासेजको शीर्षक हो पुनर्स्थापनको आशा भन्ने, hope of restoration, hope of restoration, पुनर्स्थापनको आशा अर्थात् मर्मत गर्नेको आशा। परमेश्वरले हाम्रो जीवनमा हामीले गुमाएको कुराहरू कसरी पुनर्स्थापन गर्न सक्नुहुन्छ, मर्मत गर्न सक्नुहुन्छ, मर्मत गर्न सक्नुहुन्छ भन्ने कुराको र परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा हामी हेर्नेछौँ यो वचनबाट। र हामी यहाँनिर सरासर पढ्नेछौँ 1 देखि 14 पदहरूसम्म। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडे हाड भएको बेँसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेँसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गरेँ। तब जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कराकुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबानी गर, अगमबानी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी गर्न लागे र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, यी हाडहरू जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियौँ। यसकारण अगमबानी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। हालेलुया।
यो एउटा इजकिएल अगमवक्ताले देखेको एउटा दर्शन हो। यो चाहिँ एउटा भनौँ न, यो फिजिकल घटना होइन है, शारीरिक प्राकृतिक यो भएको घटना चाहिँ प्राकृतिक रूपमा भइरहेको घटना हो भनेर यो चाहिँ होइन। यो चाहिँ एउटा दर्शन हो इजकिएल अगमवक्ताले देखेको। अनि यो दर्शनलाई बुझ्नको लागि हामीले यहाँनिर केही कुराहरू हामीले यहाँ पढेका छौँ। इजरायलको मानिस, यी हाड जम्मै हाडहरू चाहिँ इजरायलको मानिस हुन् भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। र उहाँले भन्नुभयो, उहाँले इजकिएल अगमवक्तालाई देखाउनु भयो सारा यहुदा र इजरायलको मानिसहरूले चाहिँ के सोच्दा रहेछन् भनेर। उनीहरूको हृदयमा मनमा होइन, उनीहरूको हृदयमा मनमा के चाहिँ भइरहेको थियो रहेछ त्यो समयमा भनेर उनीहरूले के भन्दै थिए भने, परमप्रभु परमेश्वरले हामीलाई त्याग्नु भएको छ, हाम्रो त आशै मरिसक्यो, हराइसक्यो, अब हाम्रो कति पनि आशा छैन, हामी त्याग्यौँ, परमेश्वरले चाहिँ हामीलाई त्याग्नु भएछ भनेर उनीहरूले ती सारा इजरायल र यहुदाको मानिसहरूले जुन सबैलाई परमेश्वरले the household of Israel भनेर भन्नुभयो, इजरायलको जम्मै घराना भनेर परमेश्वरले भन्नुभयो। अनि त्यही भएर यो चाहिँ एउटा प्राकृतिक रूपमा हाडहरू जोडिएर मानिसहरू धेरै त्यहाँनिर धेरै मानिसहरू जीवित भए भनेको होइन। यो चाहिँ एउटा दर्शन हो परमेश्वरले देखाउनु भएको। अनि यसको ब्याकग्राउन्ड बुझ्नु जरुरी छ। यसको होइन भूमिका, पृष्ठभूमि, यो ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्डलाई हामीले बुझ्यौँ भने यो वचनलाई पनि बुझ्न सक्दछौँ। मैले एकजना पास्टरले यो वचनलाई प्रयोग गरेर मृत्यु सङ्गतिमा परमेश्वरले पछिल्लो दिनहरूमा कसरी विश्वासीहरूलाई च्यानबाट निकालेर उनीहरूको सबै त्यो मासु हड्डी सबै नसा सबै जोडेर पुनरुत्थान गराउनु हुनेछ, फिजिकल पुनरुत्थान गराउनु हुनेछ भन्ने मैले त्यस्तो वचन उहाँबाट सुने। तर खासै गर्दै यो स्टडी अध्ययन गर्दै जाँदाखेरि परमेश्वरले चाहिँ विश्वासी जनहरूलाई उनीहरूको च्यानबाट अथवा होइन भनौँ न उनीहरूलाई पुनरुत्थान गराउने तरिका उनीहरूको चाहिँ सबै त्यो मासु हड्डी नसा जोडेर फिजिकल शारीरिक पुनरुत्थान गराउनुहुन्छ भनेको चाहिँ होइन रहेछ यो वचनले। र त्यो चाहिँ पुनरुत्थान भविष्यमा पुनरुत्थानमा त्यस्तो हुँदैन पनि रहेछ। मैले त्यसको बारे पुनरुत्थानको बारेमा, रेजरेक्सनको बारेमा अध्ययन गर्दाखेरि सायद हुँदैन, त्यस परमेश्वरले त्यसो पनि गर्नु हुँदैन होइन, त्यसरी गर्नु हुँदैन, तर अर्कै प्रकारले गर्नुहुन्छ भन्ने मैले अध्ययन गर्दै जाँदाखेरि होस्तो पनि मलाई लाग्यो। अनि पुनरुत्थानको बारेमा विश्वासीको म सायद भोलि पर्सि बोल्नेछु होला त्यस बारेमा। र यो चाहिँ शारीरिक पुनरुत्थानको बारेमा होइन है, फिजिकल रेजरेक्सनको बारेमा होइन। विश्वासीहरूलाई परमेश्वरले यसरी गर्नुहुनेछ भोलि पर्सि भन्ने होइन यो हुन्छ। अनि यसको ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्ड के छ भने त्यतिखेर इजरायल र यहुदाका मान्छेहरू दुवै घरानाको मान्छेहरू, उनीहरू दुवै घरानाको मान्छेहरू चाहिँ उनीहरू निर्वासनमा गएका थिए, कैदी भएर देश निकाला भएका थिए। असुरको राजाले इजरायलको मानिसहरूलाई लगभग एक वर्ष अगाडि यहुदाको मानिसहरूलाई भन्दा पहिला निर्वासित गरेर लगेका थिए भने यहुदाको मानिसहरूलाई चाहिँ राजा नबुकदनेसरले इजरायलको मानिसहरूलाई असुरको राजाले कैदमा लगेको एक वर्ष पछाडि नबुकदनेसर राजा, बेबिलोनको राजा आएर यहुदालाई पनि कैद गरेर लगेको छ। अनि उनीहरू चाहिँ आफू कैद भएर गएको, निर्वासित भएर गएको देशहरूमा थिए। जुन राजाहरूले उनीहरूलाई लगेका थिए ती देशहरूमा थिए। इजरायलको मानिसहरू असुर देशमा थिए भने यहुदाको मानिसहरू चाहिँ बेबिलोन देशमा थिए। र इजकिएल अगमवक्ता पनि बेबिलोनमै भएर गएका थिए। ऊ चाहिँ दोस्रो राजाको पुस्तकमा हामी हेर्ने हो भने त्यहाँनिर हामी देख्दछौँ दोस्रो राजा 24 अध्यायमा छ र दोस्रो राजा 17 र 24 अध्यायहरूमा। दोस्रो राजा 17मा इजरायलीहरू निर्वासित भएर गएका छन् भने दोस्रो राजा 24 अध्यायमा यहुदाको मानिसहरू निर्वासित भएर गएका छन्। अनि इजकिएल अगमवक्ता चाहिँ दोस्रो निर्वासनमा, सेकेन्ड क्याप्टिभिटीमा ऊ देश निकाला भएर गएका थिए बेबिलोनमा। र ऊ इजकिएल एक जवान मानिस थिए र त्यतिखेरै परमेश्वरले उसलाई अगमवक्ताको सर्भिसमा, सेवकाईमा बोलाउनु भयो, नियुक्त गर्नुभयो। र यसको ऐतिहासिक भूमिका चाहिँ त्यही हो। यी दुवै इजरायल र यहुदामा भएका मानिसहरू चाहिँ निर्वासनमा गएका थिए, निर्वासनमा थिए, आफ्नै देशमा थिएनन्। अनि उनीहरू चाहिँ असुर देश र बेबिलोन देशमा थिए, निर्वासनमा भएर गएका थिए। र उनीहरू त्यसो हुँदाखेरि उनीहरूको हृदयमा के भइरहेको थियो भने परमप्रभु परमेश्वरले त हामीलाई त्याग्नु भएछ, हामी सखाप भयो, हाम्रो सारा देश, हाम्रो सारा घराना, हामी सबै मानिसहरू नष्ट भयौँ, अब हाम्रो लागि कुनै पनि आशा छैन भन्ने हो। त्यस्तो अवस्थामा उनीहरू पुगेका थिए के। अनि उनीहरूलाई चाहिँ त्यस्तो खालको फिलिङ, त्यस्तो खालको भावना, मनोभाव हुँदथ्यो उनीहरूको हृदयमा। अनि उनीहरूले एकअर्कासित त्यसरी कुरा गर्दथे, हामी नष्ट भयौँ, परमेश्वरले हामीलाई त्याग्नुभयो, अब हाम्रो लागि त आशा नै छैन, हाम्रो सारा देश नै सखप भयो, हामी सारा मानिसहरू खत्तम भयौँ, अब हामी फेरि अब रेस्टोरेसनको अवस्थामा जान सक्दैनौँ होला, हामी पहिला जसरी धेरै मानिसहरू थियौँ त्यसरी नै अब हामी फेरि पनि सङ्ख्यामा बढ्न सक्दैनौँ होला भन्ने उनीहरूलाई त्यस्तो भइरहेको थियो। र त्यही अवस्था भएको हुनाले परमेश्वरले चाहिँ अगमवक्ता इजकिएललाई यो दर्शनमा लानुभयो, देखाउनु भयो। अनि परमप्रभु परमेश्वरले चाहिँ सान्त्वना दिनको लागि सारा इजरायलको घराना, दुवै इजरायल र यहुदा, सोलोमन राजा मरेपछि उसको छोराको समयमा 12 कुल, इजरायलको जम्मै घराना 12 कुल हो, 12 ट्राइब्स, उनीहरू चाहिँ स्प्लिट भएर छुट्टिएर 10 ट्राइब इजरायल देश बन्न पुग्यो भने यहुदा र बेन्यामिनको ट्राइबहरू चाहिँ, कुलहरू चाहिँ यहुदा, उनीहरूलाई चाहिँ यहुदा भन्यो र यहुदाको भूमिमा उनीहरू बास गर्दथे। त्यही भएर यी भिन्नै भिन्नै ठाउँमा बस्ने मानिसहरू यी सबै इजरायलको 12 घरानाहरू नै हुन्, एउटै जाति हुन्। अनि तर सोलोमन राजा मरेपछि चाहिँ उनीहरू छुट्टिएका थिए। इजरायलकै राजा थियो, यो यहुदामै राजा थियो शासन गर्ने ती दिनहरूमा। अनि त्यस्तो यो कथाले चाहिँ उनीहरूको जीवनमा त्यस्तो साह्रो घटना भएर आएको, त्यस्तो किसिमको घटना भएको थियो कि उनीहरूले चाहिँ परमेश्वरले हामीलाई त्याग्नु भएछ, अब हाम्रो लागि त आशा नै छैन, यस्तो आशाबाट, यस्तो किसिमको अवस्थाबाट अब हामी फेरि अब हामी कहिल्यै हाम्रो देशमा फर्केर जान सक्दैनौँ होला भन्ने उनीहरूलाई भइरहेको थियो। र तर परमेश्वरले चाहिँ उनीहरूलाई सान्त्वना दिनुको लागि, होइन त्यसो होइन, तिमीहरूको लागि आशा छ, भविष्यमा फ्युचर होप छ भनेर परमेश्वरले वचनमा भन्नुभएको छ यहाँनिर। र अब विश्वासी जनहरूमा पनि धेरै मानिसहरूमा यस्तो किसिमको उनीहरूको जीवनमा यस्तो किसिमको अवस्था आउन सक्दछ कि जसमा उनीहरूले हाम्रो त आशा नै हरायो, हामी होइन, हामीलाई पनि हुन सक्दछ यस्तो किसिमको अवस्था। सायद तपाईँ हामीमा छैन होला, तर संसारभरि प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने क्रिस्चियनहरू छन् त, विश्वासीहरू छन्। उनीहरूलाई पनि अब सायद रोगको अवस्था होला, मानसिक बिमारको अवस्था होला, या शारीरिक रोगको अवस्था होला, या आर्थिक कुराको होला, धेरै कुराहरू, अरू धेरै कुराहरूको बारेमा धेरै कुराहरू होइन गुमाएको होला, आफूले चाहे जस्तो नभइरहेको होला। तर परमेश्वरले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ भने, म तिमीहरूलाई तिमीहरूको च्यानहरूबाट वापस फर्काएर ल्याउनेछु र तिमीहरूलाई तिमीहरूकै देशमा फेरि ल्याउनेछु भनेर जो परमप्रभु परमेश्वरले सारा इजरायलको मानिसहरूलाई भन्नुभयो। म तिमीहरूलाई तिमीहरूको च्यानहरूबाट खोलेर ल्याउनेछु भनेको मतलब चाहिँ यो परमेश्वरले विश्वासी क्रिस्चियनहरूलाई उनीहरू अब अन्तिमको समयमा यो रेजरेक्ट गरेर पुनरुत्थान उनीहरूको शरीरलाई, अघि मैले भने चाहिँ उनीहरूको त्यो यो फिजिकल शरीरलाई पुनरुत्थान जोडेर त्यसरी पुनरुत्थान गराउनु हुनेछ र त्यसरी नै हामी स्वर्गमा जानेछौँ भन्ने चाहिँ होइन। यो अघि मैले इक्जाम्पल दिएँ नि, मैले सुनेको त्यो पास्टरबाट हो, त्यो त्यसरी चाहिँ होइन रहेछ है पुनरुत्थान गराउने। त्यो यहाँनिर परमेश्वरले त्यस पश्चात यहाँ डाइरेक्टली भन्नुभयो कि त्यो उहाँले भन्नु खोजेको चाहिँ के हो, म तिमीहरूलाई तिमीहरूको च्यानबाट निकाल्नेछु भनेर भन्नु खोजेको चाहिँ तिमीहरू जुन जुन देशहरूमा निर्वासित भएर गएका छौ त्यहाँबाट चाहिँ म तिमीहरूलाई निकालेर तिमीहरूको देशमा फेरि रिस्टोर गर्नेछु, तिमीहरूलाई पुनर्स्थापित गराउनेछु, तिमीहरूलाई तिमीहरूकै देशमा बसाल्नेछु फेरि पनि भन्नुभएको रहेछ भनेर यहाँ हामी वचनबाट बुझ्न सक्दछौँ। र त्यो र हाम्रो जीवनमा कसरी हामी अप्लाई गर्छ भने अब हाम्रो जीवनमा पनि मरेको अवस्थाबाट, आशै नभएको जस्तो अवस्थाबाट परमेश्वरले चाहिँ जसरी परमेश्वरले अब त्यो हाडहरू मात्र देखेकोलाई चाहिँ हाम्रो एकदम बिजोक अवस्थालाई देखाउँदछ क्या, आशै नभएको जस्तो अवस्थालाई। तर वचनमा त हामीले पढेका छौँ नि त धेरैचोटि, नयाँ करारमा पनि पुरानो करारमा पनि परमप्रभु परमेश्वरको निम्ति चाहिँ कुनै कुरा असम्भव छैन भनेर। त्यही भएर त्यसै कारणले हाम्रो मरेको अवस्था, हाम्रो मरेको अवस्थाबाट पनि या आशा नभएको अवस्थाबाट पनि हाम्रो जीवनमा मरेको असल कुराहरू भनौँ भने आत्मिक मरेको आत्मिक कुराहरू, प्राणिक कुराहरू, शारीरिक कुराहरूलाई चाहिँ परमेश्वरले फेरि रेजरेक्ट गराउन सक्नुहुन्छ, ती कुराहरूको पुनर्स्थापित गराउन सक्नुहुन्छ, ती कुराहरूलाई उहाँले मर्मत गराउन सक्नुहुन्छ, वापस ल्याउन सक्नुहुन्छ परमेश्वरले। अनि यहाँनिर हामी देख्दछौँ कि परमेश्वरले यी जब र परमेश्वरले सास भरिदिनु भएको, मासुहरू भरिदिनु भएको कुरालाई चाहिँ के देखाउँदछ भने हामी के बुझ्न सक्दछौँ एक तरिकाले भने कि परमेश्वरको चाहिँ त्यो फेरि पनि जोड्ने, फेरि पनि मर्मत गराउने, बिग्रिएको कुरालाई, तोडिएको फुटेको कुरालाई फेरि पनि, चाहे हाम्रो शारीरिक जीवनको रोगहरू जस्तै सुकै रोगहरू होस्, मानसिक अवस्था होस्, हाम्रो जीवनको सबै रिलेसनसिप सम्बन्धको अवस्थाको बारेमा होस्, जे पनि कुराको गुमाएको जे कुरा होस्, परमेश्वरले चाहिँ ती कुराहरूलाई फेरि पनि मर्मत गर्न सक्नुहुन्छ, रिपेयर गर्न सक्नुहुन्छ, फिक्स गर्न सक्नुहुन्छ। पुनः भनौँ भने ती कुराहरूलाई होइन, एक तरिकाले भनौँ भने रेजरेक्ट गर्न सक्नुहुन्छ, ती कुराहरूमा फेरि जीवन हालिदिन सक्नुहुन्छ परमेश्वरले, परमेश्वर पिताले चाहिँ। र परमेश्वरले यी जब हाडहरूमा मासु नसाहरू जोडिए त्यसमा र अन्तिममा गएर परमेश्वरले सास हालिदिनु भएको छ। अनि त्यो सास हालिदिनु भएपछि त्यहाँनिर मानिसहरू खडा भएका छन् आफ्नो खुट्टामा, पाउमा। अनि इजकिएलले चाहिँ भनेका छन्, इजकिएल अगमवक्ताले त्यो दृश्य देख्दा के भन्यो भने तब त्यहाँ एउटा अत्यन्तै ठुलो सेना खडा भयो भनेका छन्।
परमेश्वरले चाहिँ आफ्ना मानिसहरूलाई कसरी देख्नु हुँदो रहेछ? एउटा फौजको रूपमा, सेनाको रूपमा परमेश्वरले देख्नु हुँदो रहेछ। अनि किनभने हामी पनि प्रभु येशू ख्रिस्टका सेना फौज नै हो। हाम्रो जीवन आत्मिक छ र हाम्रो शत्रुहरू पनि आत्मिक भएको कारणले चाहिँ हामीलाई पनि प्रभुको वचनले हामी पनि सेनाहरू नै हौँ, प्रभु येशू ख्रिस्टका सोल्जर्सहरू हौँ भनेर वचनले हामीलाई कति ठाउँमा भनेका छन्। त्यही भएर त्यसैले प्रेरित पावलले पनि हाम्रो युद्ध चाहिँ शरीरको मासुको विरुद्धमा होइन, तर आत्माहरूको विरुद्धमा हो, दुष्टको शक्तिहरूको विरुद्धमा हो भनेर। यसैले चाहिँ हामी पनि ख्रिस्ट येशूका सेनाहरू हौँ। र यहाँनिर भविष्यको लागि परमप्रभुले एउटा अगमवाणी पनि गर्नुभएको रहेछ। यहाँनिर अन्तिममा हेर्दाखेरि यहाँ अन्तिम 14 पदमा हेर्दाखेरि यहाँ के भन्नुभएको छ भने, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ, म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। हालेलुया। यहाँ भविष्यको लागि परमप्रभुले परमेश्वरले अगमवाणी पनि दिनुभएछ आफ्नो मानिसहरूलाई। त्यो चाहिँ म तिमीहरूमा मेरो आत्मा हालिदिनेछु भनेर, अर्थात् यो चाहिँ पवित्र आत्मा परमेश्वरको बारेमा नै कुरा गरेको हो यो वचनले। किनभने अब येशू ख्रिस्ट आउनु भएपछि चाहिँ सबै विश्वासीहरू जसले प्रभु येशू ख्रिस्टलाई उद्धारकर्ता, मुक्तिदाता, आफ्ना व्यक्तिगत प्रभु भनेर स्वीकार गरेका छन्, ती मानिसहरूमा चाहिँ पवित्र आत्मा आउनुहुन्छ र बास गर्नुहुन्छ। अनि त्यसैले परमप्रभुले भन्नुभयो, म चाहिँ तिमीहरूभित्र मेरो आत्मालाई हालिदिनेछु भनेर भविष्यको लागि पनि परमेश्वरले अगमवाणी गर्नुभयो इजकिएल अगमवक्ताद्वारा। र यो वचन, आजको यो वचन चाहिँ मैले विशेष गरी हाम्रो आशाको लागि है, हाम्रो बिजोग अवस्थाबाट होइन, हामीले आशा गरिरहेको, अघि मैले भने नि, अब धेरै मानिसहरूमा शारीरिक रोगहरू हुन सक्दछ, सायद HIV AIDS होला, क्यान्सर होला, डायबिटिस होला, घाउहरू होला शरीरभित्र अब बाहिर होइन, या मानसिक बिमार पनि हुन सक्दछ, जे पनि हुन सक्दछ है आफ्नो शरीर जीवनको बारेमा। जस्तो तपाईँले इमेजिन गर्नु न, जस्तो सुकै किसिमको समस्या, रोग, बिमार, सिकनेस, डिजिज भए तापनि परमेश्वरले चाहिँ ती सबैलाई निको पार्न सक्नुहुन्छ। र निको पार्न मात्र सक्नुहुने होइन, तर उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ विश्वासीजनहरूलाई निको पार्ने, मर्मत गर्ने प्रतिज्ञा गर्नुभएको छ आफ्नो वचनद्वारा। परमेश्वरले हामी केही पदहरूलाई यो आजको यो जो सुकेका हाडहरूको बेँसी यो वचन जो चाहिँ परमेश्वरको निको पार्ने शक्ति, रिस्टोर गर्ने शक्ति, मर्मत गर्ने शक्ति र उहाँले आफ्नो मानिसहरूको लागि के के गर्नुहुन्छ भनेर, परमेश्वरले चाहिँ कसरी इच्छा गर्नुहुँदो रहेछ भनेर हामी पुरानो र नयाँ करारहरूबाट केही वचनहरूलाई हामी हेर्नेछौँ। यर्मिया 32 अध्यायको 27 पदमा के लेखेको छ भने यहाँनिर हामी पढ्नेछौँ है सरासर। यहाँ भन्नुभएको छ यर्मिया 32:27 सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? म चाहिँ सबै जातिका, सबै मानिसहरूका, संसारभरिका मानिसहरूलाई बनाउने परमेश्वर नै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो म चाहिँ सबै जातिका मानिस हुँ, म चाहिँ सबै जातिका मानिसहरूको परमेश्वर हुँ, के मेरो लागि कुनै कुरा कठिन छ र, गाह्रो छ र भनेर परमेश्वरले सोध्दै हुनुहुन्छ। के यस्तो कुनै कुरा छ जसलाई म गर्न सक्दिनँ, जसलाई म फिक्स गर्न सक्दिनँ, फेरि पनि रिपेयर गर्न सक्दिनँ, निको पार्न सक्दिनँ, छुटकारा दिन सक्दिनँ, यस्तो कुनै कुरा छ र भनेर परमेश्वरले कसरी भन्दै हुनुहुन्छ त? परमेश्वरले भन्दै हुनुहुन्छ डाइरेक्ट। यो वचनबाट हामीले बुझ्न सक्दछौँ कि परमेश्वरको लागि चाहिँ सबै कुरा सम्भव छ। अब हामी हेर्नेछौँ यहाँ मत्ती 19:20, नयाँ करारमा पनि के भन्नुभएको छ प्रभु येशूले भने, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। र लुका 1:137मा पनि छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अब यो हामीले नयाँ पुरानो करार र नयाँ करार दुवैबाट हेरौँ कसरी चाहिँ परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। मानिसहरूको लागि असम्भव हुने कुरा परमेश्वरको लागि सम्भव छ। मानिसहरूले भन्लान्, विश्वासीहरूले पनि भन्लान्, ए तेरो त अथवा मेरो त यस्तो अवस्था छ, अब यो अवस्थाबाट त यो अवस्थाको लागि कुनै पनि आशै छैन, यो अवस्था अब फिक्स गर्न सकिँदैन भन्ने मानिसहरूले भन्लान्। तर परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ वचनमा भने, मेरो लागि कुनै पनि कुरा कठिन छैन, गाह्रो छैन। र प्रभु येशूले के भन्नुभयो भने, र यो स्वर्गदूतले पनि के भन्दैछन् भने, परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन भनेर भन्दछन्। र अब परमेश्वरले चाहिँ मानिसहरू अब असम्भव छैन हो, त्यो कुरा हो। परमेश्वरले भन्नुभयो मेरो लागि कुनै पनि कुरा गाह्रो छैन, कठिन छैन, या असम्भव छैन भनेर भन्नुभयो भने तब के is God actually willing to heal or restore his people? गाह्रो नभए तापनि या असम्भव नभए तापनि के परमेश्वरले इच्छा गर्नुहुन्छ र आफ्नो मान्छेहरूलाई निको पार्न, छुटकारा दिन भन्ने हो? त्यो कुरालाई पनि हामी हेर्नेछौँ। पुरानो करारमा हामी हेर्नेछौँ, गन्ती 23:19 छ। किनभने अब परमेश्वरको लागि सबै कुरा गर्ने शक्ति मात्र नभएर, अब त्यो मात्र भएर त काफी छैन नि त। मान्छेहरू त्यो कुरा, त्यो फ्याक्ट, त्यो ट्रुथ, त्यो सत्यतासँग मात्र मान्छेहरू खुसी हुन सक्दैन। ए हो त, अब परमेश्वरले त, परमेश्वरको लागि त सबै कुरा सम्भव छ, सबै कुरा उहाँले फिक्स गर्न सक्नुहुन्छ। तर के एक्चुअली परमेश्वरले मलाई उहाँले इच्छा पनि गर्नुहुन्छ र मानव जातिलाई निको पार्नुहुने परमेश्वरले इच्छा गर्नुहुन्छ र भन्ने कुरा हो नि त सबैभन्दा ठुलो प्रश्न चाहिँ। अब कुनै मान्छे, कुनै होइन, अब मानिस या अब परमेश्वर भए त भए होइन, परमेश्वरमा पनि त्यो शक्ति, त्यस्तो गर्ने क्षमता शक्ति छ भने, तर त्यो मानिस या परमेश्वर स्वयं पनि चाहँदैन भने के भएर त्यसले मानिसलाई अरूलाई के फाइदा दिएर है? त्यही भएर हामी हेर्नेछौँ परमेश्वरले कसरी इच्छा गर्नु हुँदो रहेछ मानव जातिलाई निको पार्ने, रिस्टोर गर्ने, हामी त्यो कुरालाई पनि हेर्नेछौँ। गन्ती 23:19 परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? परमेश्वरले एकचोटि उहाँले वचन दिनुभएपछि, एकचोटि उहाँले आफ्ना मानिसहरूलाई कुनै कुराको प्रतिज्ञा गर्नुभएपछि के उहाँले त्यो गर्नुहुन्न र? परमेश्वरले हामीसँग, पवित्र आत्मा परमेश्वरले हामीसँग कम्युन गर्नुहुँदाखेरि, हामीसँग वार्तालाप गर्नुहुँदाखेरि परमेश्वरले अब हामी पवित्र आत्मा हामी प्रत्येक विश्वासीमा हुनुहुन्छ, त्यसरी नै उहाँले हाम्रो हृदय अथवा आत्मासँग वार्तालाप गर्नुहुन्छ। जब हामी यस्तो अवस्थामा हुँदछौँ र भने पवित्र आत्मा परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँको लिखित वचन, बाइबलमा लेखिएको वचनद्वारा उहाँले सान्त्वना दिनुहुन्छ र उहाँको लागि अगमबानी गर्ने मानिसहरूबाट पनि र अरू मानिसहरूबाट पनि उहाँले सान्त्वना दिनुहुन्छ। तेरो लागि आशा छ, त केवल पर्खी, you just wait, परमप्रभु परमेश्वर तेरो लागि आउनुहुनेछ, तँलाई निको पार्नु हुनेछ राइट टाइममा। जब ठिक समय आउनेछ परमेश्वरले तेरो लागि उहाँले तँलाई निको पार्नुहुनेछ भनेर त्यसरी परमेश्वरले। अब यदि हामीले पवित्र आत्माको भोइस सुन्यौँ भने चाहिँ हामीले अरू मानिसहरूबाट आएको अगमबानी या भनेको कुरा या उनीहरूले लेखेको कुरा हाम्रो लागि एउटा केवल कन्फर्मेसन मात्र हुन्छ। तर अब हामीले चाहिँ परमेश्वरको त्यो भोइसलाई सुन्न सक्नुपर्ने रहेछ। यदि डाइरेक्ट हामीले पवित्र आत्माबाट सुन्यौँ, उहाँको चाललाई हामीले बुझ्यौँ भने हामीले उहाँबाट थाहा पाउन सक्दछौँ कि उहाँले चाहिँ, परमेश्वरले चाहिँ हाम्रो लागि गर्नुहुनेछ।
उहाँले त्यो चाहिँ पवित्र आत्माले प्रतिज्ञा दिनुभएको है। परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले हामी, किनभने उहाँले पवित्र आत्माले चाहिँ इन्डिभिजुअल रूपमा तपाईँसँगै बात गर्न सक्नुहुन्छ, मसँगै होइन, भित्र हृदयमा पवित्र आत्माले आत्मामा उहाँले हामीसँग कम्युन गर्न चाहनुहुन्छ, वार्तालाप गर्न चाहनुहुन्छ। अनि त्यहीँनिर हामी पवित्र आत्माको भोइस, स्वरलाई हामी त्यहीँनिर सुन्छौँ। उहाँले त्यसरी व्यक्तिगत त्यसलाई चाहिँ रेमा वर्ड भन्छ। चाहे त्यो पवित्र आत्माले हामीलाई डाइरेक्ट हामीसँगै कुरा गरेर हामीले उहाँको भोइसलाई सुन्यौँ भने चाहिँ हामीले त्यो हुन्छ। सुन्न सकेन भने हामीलाई फाइदा हुँदैन। सुन्न सकेन भने सायद परमेश्वरले एकदम उहाँको अगमबानी गर्ने मानिसहरूलाई पनि उहाँले चलाउनुहुन्छ। अनि त्यसलाई चाहिँ वचन, त्यो वचनलाई चाहिँ रेमा वर्ड भन्ने, ग्रिक भाषामा लोगोस भन्ने र रेमा भन्ने दुई किसिमका शब्दहरू छन् जो परमेश्वरको वचनलाई भन्दछ। हाम्रो नेपालीमा चाहिँ हामी हाम्रो लागि एउटै वचन भन्दछौँ नि होइन, परमेश्वरको वचन भनेर हामी भन्दछौँ। चाहे त्यो परमेश्वरको बाइबलमा लेखिएको लिखित वचन होस् या परमेश्वरले हामीलाई अगमबानी गरेर दिनुभएको हो, त्यो हामी दुवैलाई वचन भन्दछौँ भने ग्रिक भाषामा चाहिँ के रहेछ भने एउटा लोगोस भन्छ अनि अर्को चाहिँ रेमा भन्छ। त्यो अलिकति डिफ्रेन्स छ। अब नयाँ करारमा दोस्रो कोरिन्थीको 1:20 पनि छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। परमप्रभु परमेश्वरले पुरानो करारमा गन्तीको पुस्तकमा मैले तिम्रो लागि जे प्रतिज्ञा गरेको छु त्यो म पुरा गरेरै छाड्छु भन्नुभयो भने यहाँ नयाँ करारमा पनि पावल प्रेरितले चाहिँ अब परमेश्वरको हृदय कस्तो रहेछ भनेर के भने लेखेका छन् भने, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। अब परमेश्वरले चाहिँ यी कुराहरू के के हामीलाई निको पार्ने, छुटकारा दिने होइन, हाम्रो लागि कुराहरू फिक्स गर्ने, मर्मत गर्ने, यी सबै चाहिँ किन के को लागि हो भने हो रहेछ भने परमेश्वरको महिमाको निम्ति हो रहेछ। हाम्रो साँच्चै नै हाम्रो अवस्थामा रोग बिमारहरूले, गरिबीपनहरूले चाहिँ परमेश्वरको महिमा नहुँदो रहेछ। किनभने अरू मानिसहरूले पनि, अविश्वासी जनहरूले पनि देख्नु पर्दछ नि त। उनीहरूले पनि हाम्रो जीवनमा परमेश्वरको महिमा भएको, अर्थात् उहाँको शक्तिको प्रदान भएर शक्तिको प्रदर्शन भएको देख्नु पर्दो रहेछ विश्वासीहरूको जीवनमा। त्यो हुँदा मात्र म परमेश्वरको महिमा, परमेश्वर चाहिँ ग्लोरिफाइड हुनुहुन्छ। हाम्रो बिजोग अवस्थाले चाहिँ परमेश्वरको महिमा हुन सक्दैन। र अब हामीले यी सबै कुरा परमेश्वरको आशिषहरू, चङ्गाई छुटकाराहरू पाउने को लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँसँग शक्ति छ र त्यो गर्न सक्नुहुन्छ र प्रतिज्ञा गर्नुभएपछि म तेरो लागि त्यो गर्ने नै छु भनेर परमेश्वरले भन्नुभयो। अनि यी इक्जाम्पल, उदाहरणहरू अब्राहमको जीवनमा हामी देख्न सक्दछौँ। अब्राहमको जीवनमा कसरी परमेश्वरले प्रतिज्ञा गर्नुभयो र तिनलाई छुटकारा जे प्रतिज्ञा गर्नुभएको थियो त्यो दिनुभयो। योसेफको जीवनमा पनि हामी देख्न सक्दछौँ र इजरायली मानिसहरूको जीवनमा पनि फेरि उहाँले पछि गएर तिनीहरूलाई फर्काएर ल्याउनु भएको छ। इतिहासमा हेर्दाखेरि, बाइबलमा हेर्दाखेरि फेरि पनि परमेश्वरले फर्काएर ल्याउनु भएको छ यी मानिसहरूलाई उनीहरूको आफ्नै देशमा। र अब परमेश्वरको आशिष पाउने तरिका, हाम्रो रोल, हाम्रो काम चाहिँ के हो रहेछ भने हामीले चाहिँ केवल परमेश्वरमा उहाँको वचन र प्रतिज्ञामाथि विश्वास गर्नुपर्दछ र परमेश्वरको आज्ञाहरूमा हामी चाहिँ होसियार भएर हिँड्नु पर्दछ। परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्दछ र हामी चाहिँ हाम्रो हृदयमा विश्वास हुनुपर्दछ। प्रेरित पावलले भने चाहिँ हामी देखिने कुराको आधारमा होइन तर हामी विश्वासद्वारा हिँड्छौँ भनेका छन्। र विश्वासद्वारा, अब विश्वासको बारेमा हिब्रूको पुस्तकमा के लेखेको छ भने अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो भनेर हिब्रू 1:1 भनेको छ। हामीले चाहिँ विश्वास गर्नु पर्दो रहेछ। तर यो लेखिएको हिब्रू 11:1 लेखेको वचनभित्र नै के छ भने, अब इङ्ग्लिस र नेपालीमा चाहिँ अलिकति भिन्नै ट्रान्सलेसन रहेछ। ओरिजिनल ग्रिकमा हेर्ने हो भने यहाँनिर के छ लेखेको छ भने, निश्चय नदेखिएका विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय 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 भनेको छ र नदेखिएका कुराको दृढ भरोसा हो भनेर यहाँ हाम्रो नेपालीमा देख्दछौँ। भने ग्रिकमा के भनेको छ भने यी शब्दहरूको लागि प्रयोग गरेको शब्द चाहिँ निश्चयको शब्दमा यथार्थ या वास्तविकता, वस्तु, तत्त्व भन्ने हुँदो रहेछ। त्यो शब्द ग्रिक शब्द हुपस्टासिस भन्ने शब्द छ। त्यसको मिनिङ चाहिँ, अर्थ चाहिँ तत्त्व या वस्तु, रियालिटी, वास्तविकता भन्ने हुन्छ। र यहाँ दृढ भरोसा जो हाम्रो नेपालीमा छ भने त्यहाँ त्यसको सट्टामा चाहिँ ग्रिकमा शब्द के रहेछ भने एभिडेन्स भन्ने रहेछ। एलेखास भन्ने शब्द छ, त्यसको एभिडेन्स अथवा प्रमाण, प्रुफ, प्रमाण भन्ने शब्द रहेछ क्या त्यो ओरिजिनल ल्याङ्ग्वेज शब्दमा चाहिँ। त्यही भएर त्यसै कारणले त्यसलाई पढ्दा ग्रिक भाषामा पढ्यौँ भने कस्तो हुन्छ भने, अब विश्वास चाहिँ आशा राखिएका कुराको वास्तविकता, वस्तु र नदेखिएका कुराको प्रमाण हो भने। अब जस्तै अब तपाईँमा एउटा कुनै रोग छ, बिरामी छ, जे हामी कुनै विश्वासीमा कुनै किसिमको एकदम एकदम घाउले घाउै घाउले भरेको शरीर छ भने, अथवा क्यान्सर छ भने उसको शरीरमा, या डायबिटिस, HIV AIDS जे भए तापनि, जस्तो किसिमको रोग भए तापनि, अब यसो शरीरमा हेर्दा त अब घावै घाउ छ मेरो शरीरमा, आम्मामा शरीरभरि। यो वचनले त भनिरहेछ अब विश्वास चाहिँ आशा राखिएका कुराको वास्तविकता र नदेखिएका कुराको प्रमाण हो भने। अब प्रमाण भनिरहेछ, खै प्रमाण त छैन त, मेरो शरीरभरि म हेर्छु घावै घाउ छ। तपाईँले देख्नु भएको अनलाइन इमेजमा अथवा रियल मानिसहरू देखेको नि हामीले होइन, अस्ति भगी दिदीले देखाउँदै हुनुहुन्थ्यो, त्यो हामीले पैसा उठायौँ नि त्यो मानिसको लागि हो। त्यस्तो कुरालाई देख्दाखेरि खै मेरो परमेश्वरको लागि अघि हामीले वचनमा हेरौँ कि उहाँको लागि सबै कुरा गर्ने शक्ति छ भन्ने कुरा, त्यसलाई पनि निको पारेर परमेश्वरले पुनर्स्थापित मर्मत गर्न सक्नुहुन्छ त्यो किसिमको अवस्थालाई पनि। तर यहाँ भने विश्व यो होइन, यो वचनले चाहिँ भनिरहेछ प्रमाण हो, नदेखेका कुराको आशा राखिएका कुराको निश्चयता अथवा यथार्थता वस्तु हो र नदेखेका कुराको प्रमाण हो, एभिडेन्स हो भनेको छ भने खै त अनि मेरो शरीरमा त म घाउै घाउ देख्छु, एभिडेन्सै छैन, निको भएको एभिडेन्सै छैन भनेर हामी एउटा मानिसले त्यसरी भन्न सक्दछन्। तर परमेश्वरले चाहिँ यो वचनद्वारा के भन्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भएको मानिसहरूलाई मेरो लागि चाहिँ मैले वचनमा भने चाहिँ मेरो लागि कुनै पनि कुरा कठिन छैन र असम्भव छैन, र मैले वचनद्वारा भनिसकेको छु कि म तँलाई निको पनि पार्न चाहन्छु, तँलाई मर्मत गर्न चाहन्छु, फिक्स गर्न चाहन्छु, तर तैँले चाहिँ केही समय पर्खिनु पनि पर्ने हुनेछ र समयमा म तँलाई निको पार्नेछु। यो चाहिँ आशा राखिएको भन्नाले अब आशा भनेको भविष्यको लागि गरिन्छ नि त होइन, भविष्यको लागि गरिन्छ। र यो एभिडेन्स चाहिँ केमा चाहिँ एभिडेन्स छ भने परमेश्वरको दुईटा कुरामा अघि मैले भने चाहिँ एउटा कुरा परमेश्वरको जुनै कुनै कुरालाई फिक्स गर्न सक्ने त्यो कुरामा एभिडेन्स हो, र अर्को चाहिँ परमेश्वरको विलिङतामा, परमेश्वरको इच्छा गर्ने कुरामा एभिडेन्स छ। र त्यो चाहिँ स्पिरिचुअल एभिडेन्स भयो, किनभने त्यो चाहिँ स्पिरिचुअल आत्मिक प्रमाण हो। आत्मामा हाम्रो लागि कुनै कुरा, आत्मामा चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको शक्ति पनि आत्मा हो। उहाँलाई हामी जसरी उहाँलाई देख्न सक्दैनौँ त्यसरी नै हामी उहाँको शक्तिलाई पनि देख्न सक्दैनौँ। त्यसरी चाहिँ आत्मामा चाहिँ एउटा यो वास्तविकता हो, रियालिटी हो। यही वचनले भने चाहिँ हामी मानव दृष्टिले हेरेको कारणले चाहिँ हामी त्यस्ता कुराहरूलाई एकदम कठिन या असम्भव देख्दछौँ।
तर आत्मामा यदि हामीले परमेश्वरले हाम्रो आत्मालाई खोलिदिनु भयो र हामीले देख्न सक्यौँ भने हामीले यो कुरा देख्नेछौँ कि हामीले असम्भव ठानेको कुरा चाहिँ परमेश्वरको लागि सम्भव छ भन्ने हो। त्यो आत्मिक वास्तविकतालाई, रियालिटीलाई हामी देख्न सक्दछौँ र नदेखिएका कुराको प्रमाण हो, एभिडेन्स हो। त्यो यो प्रमाण पनि आत्मिक संसारमा छ, आत्मामा छ, त्यहाँनिर छ भएको कारणले चाहिँ, तर त्यो प्रमाण चाहिँ आत्माबाट हाम्रो अब शरीरमा आउनु मात्र बाँकी छ। आत्मामा भएको प्रमाण, वास्तविकता, आत्मिक रियालिटी यहाँ भनेको छ नि। अब विश्वास चाहिँ आशा राखिएका कुराको रियालिटी हो। अघि मैले भने चाहिँ ग्रिक शब्दमा चाहिँ यसको मिनिङ के शब्द प्रयोग गरेको छ भने तत्त्व, वस्तु, वास्तविकता, रियालिटी हो। त्यो चाहिँ आत्मामा चाहिँ सत्य कुरा हो र नदेखिएका कुराको प्रमाण हो, एभिडेन्स हो। त्यो चाहिँ आत्मामा पनि त्यो एभिडेन्स छ, प्रमाण छ, तर त्यो आत्माबाट अब हाम्रो शरीरमा मात्र सर्नु बाँकी छ। त्यो कुरा चाहिँ जब आत्माबाट हाम्रो शरीरमा जीवनमा आउँदछ परमेश्वरको शक्ति, तब त्यो आत्मिक शक्तिले हाम्रो शरीरलाई फेरि पनि मर्मत गर्न सक्छ, मर्मत गर्न सक्दछ, निको पार्न सक्दछ, डिलिभर, हिल, डिलिभर, छुटकारा दिन सक्दछ, चङ्गाइ दिन सक्दछ। त्यसरी नै परमेश्वरले रेस्टोर गर्न सक्नुहुँदछ। तपाईँ हामीले सायद देखेका होलौँ युट्युबमा पनि पवित्र आत्माको र शक्तिको अनोइन्टिङ, अभिषेक भएको मानिसहरूले कसरी निको पारिरहेका छन् त मानिसहरूले त्यस्तै रोगहरूबाट र अरू आत्मिक समस्याहरूबाट पनि छुटकारा पवित्र आत्माले उहाँको जनहरूलाई छुटकारा दिइरहनु भएको हामीले भिडियोहरूबाट हामीले मैले चाहिँ धेरै देखेको छु। सायद तपाईँहरूले पनि देख्नु भएको होला, अरू धेरै विश्वासीहरूले पनि देखेको, आफ्नो जीवनमा त्यस्तो भएको कुरा, घटना भएको कुरा देखेका छन्। रोगहरूबाट निको भएको, असम्भव रोगहरूबाट निको भएको। मैले मेरो श्रीलङ्काको साथीबाट मैले सुनेको थिएँ होइन, ऊ पनि क्रिस्चियन भएको हो। उसको एउटा मेन्टोर छ इन्डियामा, अगमवक्ता होइन। त्यो अगमवक्ताको उसको अर्ली मिनिस्ट्रीमा, सुरुवातको मिनिस्ट्रीमा परमेश्वरले चाहिँ एउटा आइमाई एउटा हातहरू थिएन अरे, हातहरू चुँडिएको हातहरूलाई फेरि रिग्रो पार्नु गराउनु भएको, फेरि पनि हातहरू ग्रो भएको क्या, त्यो फेरि पनि पैदा भएको हातहरू, त्यो चुँडिएको हातहरू नभएको हातहरू थिएन रहेछ, थिएन अरे, अनि त्यो हातहरू चाहिँ फेरि पनि परमेश्वरले उम्राउनु भएको। कसरी भन्छ त्यसलाई? फेरि पनि परमेश्वरले हातहरू दिनुभएको, त्यो हातहरू काटिएको ठाउँमा, हराएको ठाउँमा फेरि पनि उम्रेको, फेरि पनि ग्रो भएको, उम्रेको हो। यसरी हो यस्तो मिराकल पनि मैले सुनेको छु। हो यसरी चाहिँ परमेश्वरले हामीले असम्भव ठानेको कुरा, आशा नै छैन हाम्रो भन्ने कुराहरूबाट परमेश्वरले कसरी चाहिँ उहाँको शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने यी सबै कुरा चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति गर्नुहुन्छ, ताकि हामी सबै कुरामा हाम्रो सबै कुरा ठिक भएर हामी चाहिँ परमेश्वरको इफेक्टिभ रूपमा परमेश्वरको सेवा गर्न सकौँ भनेर। त्यसरी परमेश्वरले चाहिँ उहाँका जनहरूलाई इनेबल गराउनु हुन्छ, त्यसरी सक्षम बनाउनुहुन्छ। र अब त्यस्तो हाम्रो होइन ट्रायलको समय हुँदै गर्दा, हाम्रो कठिनाइ दुःख कष्टको समयमा यदि हामी त्यस्तो समयमा गइरहेका छौँ भने हाम्रो एटिट्युड कस्तो हुनु पर्दो रहेछ, हामीले चाहिँ कस्तो के सोच्नु पर्दो रहेछ भनेर यहाँनिर भनेका छन्। याकुब 2, 3, 4 पदहरूमा हामी हेर्नेछौँ है। अब मैले वचन सकेँ। हामी कठिन अवस्थामा जाँदाखेरि हाम्रो हृदयमा चाहिँ हामीले विश्वाससित के सोच्नु पर्दो रहेछ भनेर यहाँनिर छ। याकुब 1:2, 3, 4 पदहरूमा यहाँ शीर्षकमा पनि भनेको छ कष्ट र परीक्षाहरू हो। यहाँनिर भने चाहिँ मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। यहाँ वचनले भने चाहिँ अब यी कुरा यस्तो किसिमको आपद विपदको कुराहरू, कष्ट दुःख कष्टको कुराहरू एउटा विश्वासीको जन्म, एउटा विश्वासीमा आएको कारण चाहिँ सायद परमेश्वरले परीक्षा त्यो एज अ टेस्ट, परीक्षाको रूपमा अलाउ अनुमति दिन सक्नुभएको पनि हुँदो रहेछ भनेर हामी यो वचनबाट देख्दछौँ। यो यहाँ चाहिँ र हामी त्यस्तो अवस्थामा हामी चाहिँ धैर्यवान हुनुपर्दछ र त्यो हामी त्यो ट्रायल, त्यो कष्टलाई र त्यो त्यस्तो किसिमको टेस्ट, परीक्षा, जाँचलाई चाहिँ हामीले अलाउ गरेर त्यसलाई पास हुन दिनुपर्दछ, ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो भनेर यहाँनिर वचनले भनेको छ। र अर्को ठाउँमा यसरी नै अर्को ठाउँमा अब पावल प्रेरित, यो याकुब प्रेरित याकुबले उसले त्यसरी भनेका छन् र प्रेरित पावलले पनि रोमीको पुस्तकमा लेखेका छन्। रोमीको 15:13, 15 अध्यायको 13 हेरौँ हामी। यहाँ चाहिँ अब हाम्रो एटिट्युड कस्तो हुनुपर्दो रहेछ भनेर क्लियरली यहाँनिर लेखेका छन्। हामी दुःख कष्ट परीक्षा या जाँचमा द्वारा भएर गइरहँदा, एकदम बिजोक अवस्थामा पनि भएर गइरहँदा हामी चाहिँ हाम्रो हृदयमा के हुनु पर्दो रहेछ भनेर यहाँ हामी देख्दछौँ है। यहाँ 15:13 भनेको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। अब आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिदिउन् भनेको छ। अब हामीलाई आशा कतिखेर चाहिन्छ भने हाम्रो जीवनमा कष्ट दुःखद्वारा भइरहेको, जब हामी त्यस्तो किसिमको अवस्था र अवस्थामा भएर गइरहेका हुन्छौँ, तब हामीलाई चाहिँ आशा र हामीलाई परमेश्वरको सान्त्वना पनि चाहिन्छ। अनि त्यसै कारणले यहाँ परमेश्वरको वचनले, परमेश्वरले हामीलाई उहाँको वचनद्वारा सान्त्वना दिनुभएको छ। त्यो चाहिँ अब हाम्रो कष्टको समयमा हाम्रो एटिट्युड कस्तो हुनुपर्दो रहेछ, हाम्रो हृदयमा आनन्द र शान्ति पनि हुनुपर्दो रहेछ। तिमीहरू आनन्दित हौ, तिमीहरू शान्तिमा नै हौ। त्यस्तो अवस्थाले पनि तिमीहरूको शान्ति र आनन्दलाई खोसेर नलैजाओस् भनेर परमेश्वरको वचनले हामीलाई इन्करेज गरिरहेको छ। अब यो विश्वासद्वारा, अब हाम्रो हृदयमा विश्वास भएन भने त हामी ल हो, अघि इजरायली मानिसहरूले भने नि, इजरायलको सारा घरानाले भने नि जसरी, ल हो अब हाम्रो लागि त आशै छैन, यो मेरो यस्तो अवस्था बिजोग अवस्था छ, यो त अरूको अवस्था त मेरो भन्दा कम्ती हो, मेरो चाहिँ एकदम वर्स, एकदम गाह्रो किसिमको, एकदम अब असम्भव अवस्था छ, यो अब यो अवस्थाको लागि त परमेश्वरले पनि के गर्न सक्नुहुन्न भन्ने त्यस्तो मनमा हृदयमा आउन सक्दछ। तर परमेश्वरले के भन्नुभयो त्यो वचनद्वारा, इजकिएल अगमवक्ताद्वारा कसरी सान्त्वना दिनुभयो इजरायलको सारा घरानालाई, र यहाँ पनि नयाँ करारमा पनि विश्वासीहरूलाई परमेश्वरले कसरी सान्त्वना दिनुभएको छ विश्वासद्वारा। अघि हामीले हेऱ्यौँ नि, विश्वास चाहिँ के हो रहेछ? आत्मिक वास्तविकता र प्रमाण चाहिँ हो रहेछ। प्रमाण भइसकेको कुरा, आत्मामा भइसकेको कुरा रहेछ विश्वासीको लागि। विश्वासीलाई जे चाहिएको छ त्यो कुरा चाहिँ आत्मामा, त्यो चाहिँ एउटा सत्यता हो, त्यो आत्मामा भइसकेको कुरा हो। त्यही भएर हो त्यो किसिमको विश्वासद्वारा चाहिँ तिमी त्यो किसिमको विश्वास, त्यो किसिमको सत्यता तिम्रो लागि भएको हुनाले चाहिँ तिमी दुःखको अवस्थामा हुँदा पनि तिमी चाहिँ आनन्दित हौ, तिमी चाहिँ शान्तिमा नै हौ। तिम्रो आनन्द र शान्तिलाई चाहिँ कुनै पनि किसिमको कष्टको कुराले तिम्रो आनन्द र शान्तिलाई नखोसोस् भनेर परमेश्वरले पवित्र आत्माको शक्तिले त्यो कुरा हुँदछ भनेर यहाँ वचनले हामीलाई सान्त्वना दिएको छ। र अघि जो मैले भने नि, पवित्र आत्माको शक्तिले, पवित्र आत्माले चाहिँ हामीलाई सान्त्वना दिनुहुन्छ हामी त्यस्तो अवस्थामा हुँदाखेरि पनि। र हामी अन्तिम पावल प्रेरितले त्यही रोमीको अन्तिम पदलाई हेर्नेछौँ, रोमी 12:12।
12:12 लेखेको छ, आफ्नो आशामा आनन्द गर, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। तीनटा कुरा यहाँनिर विश्वासीहरूको लागि उत्साह दिएको छ। अघि जो प्रेरित याकुबले पनि सङ्कष्टमा चाहिँ तिमीहरू धैर्य धारण गर ताकि तिमीहरूमा केही कुराको अभाव नभएर तिमीहरू परिपक्व हो भने। र यो कष्टमा चाहिँ हाम्रो एटिट्युड कस्तो हुनुपर्दछ भनेर मैले एउटा वचन प्रेरित पावलले लेखेको वचन होइन, मैले ल्याउनु बिर्सेछु। त्यसमा चाहिँ परमेश्वरले कसरी कष्टद्वारा पनि विश्वासीको क्यारेक्टरलाई आशाले हामीलाई निराशा गराउँदैन भनेर प्रेरित पावलले अर्को ठाउँमा गरेको छ। परमेश्वरले चाहिँ त्यसरी हाम्रो जीवनमा चरित्रलाई, क्यारेक्टरलाई बिल्ड गर्न चाहनुहुन्छ भनेर यही रोमीको पुस्तकमा छ। कहाँनिर मलाई माफ गर्नुहोला, मैले हो त्यो ल्याउन बिर्सेछु। अर्को ठाउँमा यहाँ भनेको छ रोमी 12:12 आफ्नो आशामा आनन्द गर। अब कष्टको समयमा भएको कारणले जस्तो सुकै अवस्थामा होस् न चाहे होइन, जस्तो सुकै अवस्था भए तापनि त्यसमा त्यो अवस्थामा भए तापनि तिमी चाहिँ आनन्द गर भन्ने, तिम्रो आनन्द र शान्तिलाई चाहिँ कुनै पनि किसिमको अवस्थाले नखोसोस्। किन भन्दाखेरि, किनभने तिम्रो लागि विश्वास, तिम्रो लागि चाहिँ परमेश्वरले निको पार्नुहुने, छुटकारा दिने हुने कुरा चाहिँ तिम्रो लागि यथार्थ हो, तिम्रो लागि एउटा वास्तविकता हो, रियालिटी हो, यो चाहिँ सत्य कुरा हो। अनि त्यो आत्मामा सत्य कुरा हो, त्यो केवल तिम्रो जीवनमा अब आउनु बाँकी मात्र छ भनेर हो। त्यो कुरा सान्त्वना दिएको विश्वासीलाई वचनले। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। यसरी नै हामीले धैर्य गरेर परमप्रभु परमेश्वरको निम्ति हामीले पर्खनु पर्दछ। प्रार्थनामा निरन्तर लागिरह। र यी सबै कुरा चाहिँ अब परमेश्वर पिताले कसरी गर्न हामीलाई निको पार्ने, छुटकारा दिने, पुनर्स्थापित गर्ने यी कामहरू चाहिँ परमेश्वर पिताले कसरी गर्न चाहनुहुन्छ हाम्रो जीवनमा भने प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्मामा गर्न चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टमा, किनभने परमेश्वरले यी सबै कुराहरूलाई प्रबन्ध गराउनु भएको छ। यहाँनिर यशैया 61 61मा हेर्ने भने कसरी चाहिँ प्रभु येशू ख्रीष्टमा उहाँले प्रबन्ध गराउनु भएको छ भनेर हामी देख्न सक्दछौँ। यहाँनिर परमप्रभु परमेश्वरको आत्मा म माथि छ भनेर गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, बन्धनमा परेकाहरूलाई छुटकारा स्वतन्त्र दिलाउनको लागि, विलाप गर्ने मानिसहरूलाई सान्त्वना दिनको लागि भनेर यहाँनिर यिनै कामहरू जब येशू ख्रीष्ट संसारमा आउनुभयो, इजरायल देशमा आउनुभयो, तब यो यशैया 61मा लेखिएको वचन, प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको वचन त्यतिखेर पुरा भएको छ। उहाँले मानिसहरूलाई निको पार्दै जानुभयो, छुटकारा दिँदै जानुभयो, तिनीहरूकोले गुमाएको कुरा रिस्टोर गर्दै जानुभयो, मर्मत फिक्स गर्दै जानुभयो। त्यसरी नै परमेश्वर पिताले इच्छा गरेर उहाँको मानिसहरूलाई चाहिँ उहाँको पुत्रद्वारा र पुत्रमा यी सबै कुराहरू चाहिँ अभाइलेबल, उपलब्ध गराउनु भएको छ। उहाँले बन्दोबस्त गराइसक्नु भएको छ। यी सबै कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टमा र प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्माले यी सबै कुराहरू, शक्तिका कामहरू विश्वासीहरूको जीवनमा यसरी गर्नुहुन्छ। र परमेश्वरको शक्ति र परमेश्वरले चाहिँ कसरी इच्छा गर्नुहुन्छ आफ्नो मानिसहरूलाई निको पार्न, छुटकारा दिन, उनीहरूको बिजोक अवस्थालाई फिक्स गर्न भन्ने बारेमा हामीले यो इजकियलको पुस्तकबाट हामीले देख्यौँ। र अरू पुरानो करारको अरू वचनहरू र नयाँ करारको वचनहरूबाट पनि हामीले परमेश्वरको शक्ति र उहाँको इच्छालाई देख्यौँ हामीले। र परमेश्वर पितालाई महिमा भएको होस् आजको यो वचनद्वारा।